सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर। म आज चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगले जुन कर्मचारीका विभिन्न चाहिने तह सेवा समूहमा चाहिँ विज्ञापन खोलेको छ, यसको चाहिँ यो अधिकृत अथवा चाहिँ त्योभन्दा माथिल्लो तह र तल्लो तहका सम्पूर्ण चाहिँ पाठ्यक्रममा विशेष गरी यो सार्वजनिक प्रशासन, व्यवस्थापन, सङ्गठन व्यवस्थापन लगायतका चाहिँ विषयलाई समेटेर यो चाहिँ सिलेबसभित्र राखेको पाइयो। यसमा चाहिँ मेरो आफ्नै विषय पनि सार्वजनिक प्रशासन अथवा जनप्रशासन विषय नै पढाउने भएको हुनाले मैले यो सार्वजनिक प्रशासन अथवा व्यवस्थापनका विषयमा केही सिद्धान्तहरूलाई समेटेर चाहिँ यो एउटा चाहिँ सैद्धान्तिक पाटो तपाईँहरूलाई रिटर्न पेपरमा पनि सोध्छ होइन, कतिपय सन्दर्भमा 10 मार्क्सको क्वेसन सोध्छ, कतै चाहिँ 5 मार्क्सको क्वेसन सोध्छ, लेख्ने पनि सोध्छ र कतै मल्टिपल चोइस क्वेसनहरू पनि सोध्ने गरेको छ यो सार्वजनिक प्रशासनका सिद्धान्तहरूबाट। अब सार्वजनिक प्रशासनका सिद्धान्तहरू धेरै छन्, त्यो विभिन्न खालका सिद्धान्तहरू मध्येबाट पनि मैले तपाईँहरूलाई चाहिँ नि दुई तिनवटा एपिसोडमा चाहिँ समेटेर चाहिँ सार्वजनिक प्रशासनका सिद्धान्तको बारेमा चाहिँ नि चर्चा गर्छु होइन। यो मध्येमा आजको चाहिँ नि यो जुन एउटा क्लास छ, एपिसोड छ, यसमा चाहिँ मैले सार्वजनिक प्रशासनका दुई तिनवटा सिद्धान्तको बारेमा छलफल गर्छु र त्यसपछि यो सिद्धान्तसँग जोडिएका केही मल्टिपल चोइस क्वेसन पनि छलफल गराउँछु, किनभने मल्टिपल चोइस क्वेसन प्लस लेख्ने रिटर्न दुइटै चाहिँ फर्मेटमा तपाईँलाई क्वेसन सोध्ने गर्छ होइन। कुनै कुनैमा चाहिँ मल्टिपल चोइस क्वेसन पनि सोधेको छ, कुनै सेवा समूह अथवा श्रेणीमा चाहिँ तहमा चाहिँ के छ भन्दाखेरि तपाईँको लेख्ने पनि सोधेको छ। त्यसले गर्दा म दुइटैलाई समेटिने गरी व्याख्या गर्छु है, लेख्ने कसरी लेख्ने र मल्टिपल चोइस क्वेसन चाहिँ कस्तो खालको फर्मेटमा आउला भन्ने हिसाबले म हजुरहरूलाई चाहिँ नि एउटा छलफल गराउँछु है। पहिलो कुरा त के बुझ्नु पर्यो हामीले भने सार्वजनिक प्रशासनका सिद्धान्तको विकास चाहिँ खास गरी 1880 को दशकभन्दा पछि भएको हो भनेर बुझ्नुपर्छ। 1880 भन्दा पहिला चाहिँ वास्तवमा सार्वजनिक प्रशासनको क्षेत्रमा खास चाहिँ आधिकारिक रूपमा सिद्धान्तको विकासको सुरुवात भएको थिएन। त्यो समयमा के थियो भन्दाखेरि तपाईँको चाहिँ नि सार्वजनिक प्रशासनको एउटा औपचारिक सुरुवात भएको थिएन अथवा राज्यको राजनीतिक संरचनाले नै सार्वजनिक प्रशासनलाई हस्तक्षेप गर्ने स्पोइल सिस्टमबाट विश्वका राज्यहरू चलिरहेका थिए। जुन राजनीतिक दल एउटा सरकारमा आउँछ त्यसले नै आफू अनुकूलका पार्टी प्रणालीभित्रका कार्यकर्ताहरूलाई आफ्नो कर्मचारीको रूपमा भर्ती गर्ने, अनि अर्को दल फेरि चाहिँ सरकारमा जितेर आयो भने त्यसले पुरानो दलका चाहिँ कार्यकर्ताहरू जो कर्मचारीको रूपमा थिए त्यसलाई चाहिँ हटाएर आफ्नो दलका कार्यकर्तालाई कर्मचारीको रूपमा ल्याउने जुन प्रथा थियो त्यसलाई हामी स्पोइल सिस्टम अथवा लुट प्रणाली भन्छौँ होइन। 1885मा अमेरिकन राष्ट्रपति गारफिल्डको हत्या गरिएपछि त्यो लुट प्रणाली अथवा स्पोइल सिस्टमको अन्त्य गर्नुपर्छ भन्ने विषयमा विश्वका विभिन्न राज्यहरूमा चर्चा हुन थाल्यो र अमेरिकामा पनि 1887मा यो सार्वजनिक प्रशासनको पिता हामी भन्छौँ वुड्रो विल्सन भन्ने मान्छे अमेरिकाको राष्ट्रपति प्लस चाहिँ सार्वजनिक प्रशासनको एउटा प्रोफेसर, उनले पोलिटिक्स एडमिनिस्ट्रेसन एउटा डाइकोटोमी भन्ने सिद्धान्त प्रतिपादन गरे। त्यसपछि चाहिँ वास्तवमा सार्वजनिक प्रशासन र राजनीति चाहिँ फरक विषय हो भन्ने कुराको चाहिँ कन्सेप्ट सुरुवात भएको हामी पाउँछौँ। मैले पृष्ठभूमिमा चाहिँ यो कुरा बोलेँ होइन। अब सार्वजनिक प्रशासनको सिद्धान्त पढ्दै गर्दा हामीले सिद्धान्तहरूलाई पनि विभिन्न समयक्रम अनुसार विकास भएको पाइन्छ र यसलाई हामी वर्गीकरण गर्छौँ। एउटा क्लासिकल अप्रोच अथवा शास्त्रीय सिद्धान्तहरू भन्छौँ, एउटा व्यवहारिक सिद्धान्त अथवा बिहेभियरल अप्रोच भन्छौँ, एउटा चाहिँ नि आधुनिक सिद्धान्त अथवा मोडर्न अप्रोच गरी हामीले विशेष गरी यो तिनवटा चाहिँ नि भागमा विभाजन गरेर जनप्रशासन, सार्वजनिक प्रशासन अथवा चाहिँ सार्वजनिक व्यवस्थापन जे भने पनि होइन, सार्वजनिक प्रशासनका सिद्धान्तलाई तिनवटा चाहिँ नि भागमा विभाजन गर्छौँ हामी यो समयको विकासको क्रमलाई आधार मान्दाखेरि। शास्त्रीय सिद्धान्तभित्र वैज्ञानिक व्यवस्थापनकोसिद्बान्त, साइन्टिफिक म्यानेजमेन्ट जुन थ्योरी छ एफडब्ल्यू टेलरले प्रतिपादन गरेको हो। प्रशासकीय सङ्गठनको सिद्धान्त जो हेनरी फेयोलले 14वटा प्रिन्सिपलहरू पत्ता लगाएका छन् र कर्मचारी तन्त्रीय सिद्धान्त भन्ने जो म्याक्स वेबरले 1920 को दशकमा चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरे, ब्युरोक्रेसी सिद्धान्त। यो तिनवटा सिद्धान्त र योभन्दा पहिलाको पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी भन्ने वुड्रो विल्सनको एउटा यो जुन एउटा सिद्धान्त छ त्यसलाई पनि हामी क्लासिकल अप्रोचभित्र राख्छौँ। यिनी कुराहरू भनेको शास्त्रीय सिद्धान्त अथवा क्लासिकल अप्रोचभित्र हामी होइन पढ्ने गर्छौँ।
दोस्रो भनेको व्यवहारवादी सिद्धान्त भन्ने हुन्छ। यो मान्छेको स्वभाव व्यवहारलाई रूपान्तरण गर्ने सन्दर्भमा अध्ययन अनुसन्धान र गर्दै हैन त्योबाट एउटा नयाँ सिद्धान्तको विकास भएको छ, जस्तो मानव सम्बन्धको सिद्धान्त, ह्युमन रिलेसन अप्रोच हैन। अनि यो लगायतका केही सिद्धान्तहरू त्योभित्र हामी राख्छौँ जो व्यवहारिक रूपान्तरणको लागि आएका थिए। र तेस्रो भनेको आधुनिक सिद्धान्त अथवा मोडर्न अप्रोचभित्र हामी केही सिद्धान्तहरू राख्छौँ, जस्तो तुलनात्मक अध्ययनको सिद्धान्त, कम्पेरेटिभ पब्लिक एडमिनिस्ट्रेसन भन्ने एउटा थ्योरिटिकल अप्रोच आयो। अनि प्रणाली सिद्धान्त जसलाई हामी सिस्टम अप्रोच भन्छौँ, अनि कन्टिन्जेन्सी अप्रोच भन्छौँ, अनि पार्टिसिपेटिभ अप्रोच गरी यी विभिन्न खालको चाहिँ पछिल्लो समयका सिद्धान्तहरूलाई हामीले मोडर्न अप्रोचभित्र राख्छौँ अथवा आधुनिक सिद्धान्त अन्तर्गत राख्छौँ। यसरी तपाईँहरूले चाहिँ के बुझ्नुहोला भने सार्वजनिक प्रशासनका सिद्धान्तलाई हामीले क्लासिकल अप्रोच, बिहेभियरल अप्रोच र मोडर्न अप्रोच गरी तिनवटा भागमा चाहिँ हामी विभाजन गरेर अध्ययन गर्न सक्छौँ भनेर बुझ्नुहोला। अब मल्टिपल चोइस क्वेसनमा कहिलेकाहीँ कस्तो आइदिन्छ भने होइन, जस्तो आधुनिक सिद्धान्त अन्तर्गत तलका कुन पर्छ पर्दैन भन्ला, जस्तो यो चारवटा आधुनिक सिद्धान्तभित्र पर्छ होइन, जस्तो क्लासिकल अप्रोचभित्र कुन पर्छ भन्ला, यो माथिका तिनवटा चाहिँ क्लासिकल अप्रोचभित्र पर्छ भन्ने कुरा मल्टिपल चोइस क्वेसनको सन्दर्भमा तपाईँहरूले चाहिँ यति कुराहरूलाई चाहिँ ख्याल गरिदिनु पर्ला। तर रिटर्नमा चाहिँ यो त सोध्दैन यसरी क्लासिफाई भनेर त, तर सोध्छ के भन्दा अब हामी जुन विषय पढ्दैछौँ त्यो सोध्छ होइन। जस्तो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी होइन, राजनीतिक प्रशासन जुन एउटा भिन्न कुरा हो भन्ने छ, यो सार्वजनिक प्रशासनको एउटा इनिसियल फेजमा सुरुवातीको चरणमा प्रतिपादन भएको सिद्धान्त भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण विषय छ। तपाईँलाई मल्टिपल चोइस क्वेसन यहाँबाट सोध्न सक्छ, पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको प्रतिपादक को हुन् भनेर। उनको नाम चाहिँ वुड्रो विल्सन हो होइन, वुड्रो विल्सन भन्ने मान्छेले प्रतिपादन गरेका हुन्। अनि तपाईँको चाहिँ नि यो थ्योरी कहिले आएको भन्दा 1880को दशक अथवा 1887तिर आएको भनेर बुझ्नु होला होइन। यसरी चाहिँ मल्टिपल चोइस क्वेसन सोध्न सक्छ र यसको कन्सेप्ट क्लियर हुनुपर्छ। कहिलेकाहीँ तपाईँलाई रिटर्नमा चाहिँ 2 मार्क्समा, 3 मार्क्समा अथवा 5 मार्क्समा पनि सार्वजनिक प्रशासनको सिद्धान्तको विषयमा पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी थ्योरीलाई चाहिँ होइन प्रष्ट ढङ्गले चाहिँ एउटा क्वेसन एउटा रिटर्न पेपरमा सोध्न सक्छ। त्यसले गर्दा कसरी बुझौँ भने पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी थ्योरी भनेको के हो भन्दाखेरि 1880को दशकमा वुड्रो विल्सन भन्ने मान्छेले ल्याएको एउटा कन्सेप्ट हो। यो कन्सेप्टले के भन्छ भन्दाखेरि पोलिटिक्स भनेको एउटा छुट्टै विषयवस्तु हो। पोलिटिक्स गर्ने मान्छेहरू राजनीतिक चाहिने एउटा निर्वाचन प्रक्रियाबाट निर्वाचन जितेर आउँछन् र त्यो सरकार एउटा गठन गर्छन्। उनीहरूको काम भनेको एउटा पोलिसी फर्मुलेट गर्ने अथवा राज्यको नीति निर्माण गर्ने काम हो भनेर बुझ्नु होला। त्यस्तै तपाईँको चाहिँ नि प्रशासन भनेको चाहिँ नि के हो भन्दा मेरिट बेस्ड सेलेक्सनबाट आउँछन्। उनीहरू भनेको चाहिँ नि के हो भन्दाखेरि एउटा कम्पिटिटिभ एक्जामबाट आउँछन् अथवा चाहिँ नि सिलेक्सन बेसबाट आउँछन्। उनीहरू चुनाव जितेर आउने होइन होइन। उनीहरूले के गर्ने हो भन्दाखेरि राजनीतिक नेतृत्वले बनाएको पोलिसीहरूलाई कार्यान्वयन गर्ने काम चाहिँ कसको हो भन्दा प्रशासनका क्षेत्रका प्रशासकहरूको अथवा कर्मचारीहरूको हो। त्यसले गर्दा राजनीति छुट्टै संयन्त्र हो, प्रशासन छुट्टै संयन्त्र हो भन्ने जुन खालको एउटा बुझाइलाई होइन क्लियर गरे 1880को दशकमा वुड्रो विल्सनले, वास्तवमा त्यही कन्सेप्टलाई हामी पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीको कन्सेप्ट भन्छौँ। पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी, डाइकोटोमी भनेको के भन्दा फरक, भिन्नता होइन। यो पोलिटिक्स र एडमिनिस्ट्रेसन फरक कुरा हो भन्ने कुरा क्लियरली चाहिँ त्यहाँनिर कन्सेप्ट आएको हो भनेर बुझ्नु होला। दोस्रो थ्योरी भनेको 1911तिर चाहिँ नि एउटा एफडब्ल्यू टेलर भन्ने मान्छेले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, थ्योरी अफ साइन्टिफिक म्यानेजमेन्ट भन्ने प्रतिपादन गरेको पाइन्छ। यहाँबाट तपाईँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसन पनि आउँछ र कतिपय सन्दर्भमा तपाईँलाई रिटर्नमा पनि आउँछ। रिटर्नमा आयो भने के हुन्छ भन्दाखेरि वैज्ञानिक व्यवस्थापन जुन सिद्धान्त छ, वैज्ञानिक व्यवस्थापन सिद्धान्तको मूलभूत मान्यताहरू उल्लेख गर्नुहोस् अथवा यसका विशेषताहरू उल्लेख गर्नुहोस् अथवा यस सिद्धान्तको चर्चा गर्नुहोस् होइन, अथवा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ होइन, तपाईँको विचार प्रस्तुत गर्नुहोस् भन्न सक्ला, अथवा वैज्ञानिक व्यवस्थापन सिद्धान्तका होइन सकारात्मक पक्ष र नकारात्मक पक्षको बारेमा विवेचना गर्नुहोस् भन्न सक्ला। त्यसले गर्दा यो विविध खालको प्रकृतिको क्वेसन आउँदै गर्दाखेरि तपाईँले पहिलो कुरा त वैज्ञानिक व्यवस्थापन सिद्धान्त के हो भन्ने कुरा कन्सेप्ट त क्लियर हुनु पर्यो होइन। वास्तवमा 1911मा आएको सिद्धान्त हो। यसमा चाहिँ नि एफडब्ल्यू टेलर भन्ने मान्छेले 1911मा प्रतिपादन गरेर यो थ्योरीलाई सहयोग गर्ने मान्छे फेरि हेनरी ग्रान्ट भन्ने मान्छे र अर्को गिलब्रेथ भन्ने मान्छेले चाहिँ यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीलाई धेरै ठुलो चाहिँ सहयोग र चर्चा गरेको, यसको एडभोकेसी गरेको पाइन्छ।
र यो सिद्धान्तको प्रमुख जोड कामदारहरूको कार्य सम्पादन कसरी वृद्धि गर्न सकिन्छ होइन। भन्न खोजेको कुनै पनि संस्था, संगठन, कम्पनी अथवा उद्योग धन्दा व्यवसायमा काम गर्ने जति पनि कर्मचारीहरू छन् अथवा चाहिँ मजदुरहरू छन् अथवा चाहिँ त्यहाँ जुन रोजगारीमा जोडिने मान्छेहरू छन्, उनीहरूको चाहिँ नि यो क्षमता अभिवृद्धि गरेर कसरी उत्पादन बढाउने त, वस्तु तथा सेवाको उत्पादन कसरी बढाउन सकिन्छ, त्यो कर्मचारीहरूको क्षमता कसरी विकास गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ कार्य विशिष्टीकरण कसरी गर्ने अथवा जनशक्तिलाई तालिम दिएर हुन्छ कि उनीहरूको काम गर्ने तरिकालाई बदलेर वैज्ञानिक तरिकाले काम गरेर हुन्छ कि होइन, अथवा साङ्गठनिक संरचनालाई चुस्त दुरुस्त तरिकाले अगाडि बढाएर हुन्छ नि, कुन कुन तरिका, विधि, पद्धति, प्रक्रिया र चाहिँ नि होइन टेक्निक्सबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ सङ्गठनको हित हुन्छ र कर्मचारीको उत्पादकत्व बढ्छ भन्ने सन्दर्भमा आएको यो सिद्धान्त हो। तर कहिलेकाहीँ यसलाई के आलोचना गर्छन् मान्छेहरूले भन्दाखेरि यो सिद्धान्तले मानिसलाई भन्दा पनि बढी कामलाई प्रायोरिटी दियो, मान्छेको भावना, उनीहरूको चाहिँ एउटा होइन इमोसन अथवा चाहिँ साइकोलोजी छ, मानवीय मूल्य मान्यता मर्यादाहरू छन्, यसलाई खासै कदर गरेन। यसले खालि मान्छेलाई मेसिनको रूपमा हेऱ्यो र मान्छेलाई कसरी चाहिँ प्रोडक्टिभ बनाउने अथवा वस्तु र सेवा उत्पादन बढाउन सकिन्छ भन्ने कुरालाई मात्र हेऱ्यो। यसले यसलाई मोनिटरी भ्यालुमा अथवा मेसिनरी चाहिँ नि होइन टेक्निक्सबाट मात्र यसलाई हेऱ्यो, यस्तो खालको पर्सपेक्टिभ बनायो। तर मान्छेको सम्बन्ध, मान्छेको चाहिँ एउटा भावनात्मक जुन एउटा मूल्य मान्यता हुन्छन् त्यसलाई यसले कदर गरेन भन्ने आलोचना पनि छ। तपाईँले कहिलेकाहीँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको तपाईँको चाहिँ के त भन्दाखेरि आलोचनात्मक टिप्पणी होइन लेख्नलाई आउन सक्छ। यसलाई यसरी जोड्नु होला। अब यो सिद्धान्त भनेको खास गरी के हो भन्दाखेरि कार्य विभाजन, कार्य सम्पादनमा वैज्ञानिक विधिको अवलम्बन र आधुनिक उपकरणको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरालाई जोड दिने सिद्धान्त हो। वैज्ञानिक व्यवस्थापनको विधि कसरी अवलम्बन गर्ने, मौद्रिक प्रोत्साहनको माध्यमबाट भए पनि कर्मचारीको उत्पादकत्व कसरी बढाउन सकिन्छ भन्ने मान्यतामा चाहिँ विश्वास गर्ने थ्योरीलाई हामी वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्छौँ है। यो सिद्धान्त के हो भनेर बुझ्नका निम्ति हामीले यसका केही प्रिन्सिपलहरू छन्, यो भित्र होइन पर्ने विविध विषयवस्तुहरू छन्, त्यसको बारेमा पनि म अहिले छलफल गराउँछु। सुरुमा हामी के गर्छौँ भन्दाखेरि वैज्ञानिक व्यवस्थापन सिद्धान्तभित्र मूलभूत रूपमा कुन कुन पक्षहरू पर्छन् त भन्दाखेरि यो पक्षहरू पर्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो औद्योगिक व्यवस्थापनको पहिलो सिद्धान्तको रूपमा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त लिइन्छ। त्यति बेलाको समयमा विशेष गरी अब विश्वका कुनै पनि राज्यमा सार्वजनिक प्रशासन एउटा छुट्टै स्वायत्त संस्थाको रूपमा विकास भइसकेका त थिएन होइन। विभिन्न चाहिँ सेवा समूहको गठन गरेर एउटा व्यवस्थित ढङ्गले राज्यको सार्वजनिक प्रशासन चल्न सुरु गरेका थिएन। तर प्राइभेट सेक्टरमा विभिन्न जुन एउटा उद्योग धन्दा कल कारखानाहरू थिए, वास्तवमा यो वैज्ञानिक व्यवस्थापनको सिद्धान्त पनि प्राइभेट सेक्टरकै उद्योग धन्दा कम्पनी कल कारखानाहरूबाट विकसित भएको सिद्धान्त हो। त्यस्ता खालका उद्योग धन्दामा कसरी उत्पादकत्व बढाउन सकिन्छ भन्ने सन्दर्भमै अध्ययन अनुसन्धान र विगतको लामो अनुभवबाट चाहिने वास्तवमा के हो भन्दाखेरि यो सिद्धान्त प्रतिपादन भएको हामी पाउँछौँ। श्रमिक वा कामदारहरूको वैज्ञानिक रूपमा छनौट कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि यो सिद्धान्तले हेर्छ। हेर्नुहोस् है, यो सिद्धान्तले समेट्ने विषयवस्तु अथवा यो सिद्धान्तको उद्देश्य अथवा महत्त्व अथवा यो सिद्धान्तको मूलभूत मान्यता के हो भन्दाखेरि यसले के भन्छ भन्दाखेरि संस्थाले के गर्न खोजेको हो होइन, संस्थाको उद्देश्य र प्रकृति अनुसार नै त्यो संस्थाले आफूलाई आवश्यक पर्ने जनशक्ति भर्ती गर्नुपर्छ अथवा चाहिँ प्राप्ति गर्नुपर्छ भन्ने कुरालाई यसले जोड दिन्छ। संस्थाको उद्देश्य जस्तो उदाहरणको लागि लिउँ, संस्थाको उद्देश्य चाहिँ नि ठुल्ठुला चाहिँ नि होइन सामानहरू लोड गर्नु छ अथवा वस्तु सेवा उचाल्नु छ, बोक्नु छ भारी भने त्यहाँनिर चाहिँ कमजोर खालको मान्छे अथवा बौद्धिक रूपमा भयङ्कर बुद्धिमान मान्छे तर शारीरिक परिश्रम गर्न नसक्ने मान्छेको औचित्य त हुँदैन। त्यसले गर्दा संस्थाको प्रकृति के हो त होइन, कतिपय संस्थाहरूमा मानव एकछिनलाई के हो भन्दाखेरि कम्प्युटरमा बसेर काम गर्नुपर्ने छ, आइटीसँग सम्बन्धित विशेषज्ञ मान्छे चाहिएको छ, तर कम्प्युटरको ज्ञान नभएको तर चाहिँ मान्छे ठुलो चाहिँ जोरदारको भारी बोक्न सक्ने मान्छे आएर त्यहाँ त अर्थ भएन। हो, त्यसले गर्दा सङ्गठनको महत्त्व के हो, सङ्गठनको उद्देश्य र भिजन के हो, त्यो अनुसार चाहिँ जनशक्ति प्राप्त गर्नुपर्छ है भन्छ यो सिद्धान्तले एउटा होइन। अर्को के छ भन्दाखेरि जस्तो प्रशिक्षण गर्ने भन्छ। अब सङ्गठनमा प्राप्त जनशक्ति जो हुन्छ त्यो सबै चाहिँ सङ्गठनभित्र घुलमिल भइसके आउँदैन अथवा सङ्गठनमा कसरी काम गर्ने भन्ने कुराहरूसँग चाहिँ उसको चाहिँ इन्टिमेट रिलेसन हुँदैन। त्यसले गर्दाखेरि उसलाई केही प्रशिक्षण दिनुपर्ने हुन्छ। सङ्गठनका मूल्य मान्यताको बारेमा बुझाउनुपर्छ, सङ्गठनको उद्देश्यको बारेमा बुझाउनुपर्छ, केही कोड अफ कन्डक्ट होलान्, केही ऐनहरू होला, नियमहरू होला, कानुन होला, काम गर्ने विधि होला, पद्धति होला, प्रक्रिया होला, त्यो भित्र बसेर चाहिँ साथीहरूको बिचमा कस्तो व्यवहार गर्ने भन्ने कुराहरू होलान्। यो सबै विषयवस्तुको बारेमा चाहिँ कर्मचारीहरूलाई ट्रेनिङ दिनुपर्छ है, प्रशिक्षित गर्नुपर्छ भन्ने मान्यता पनि यो सिद्धान्तको हो।
होइन। र उनीहरूको चाहिँ के गर्ने भन्दाखेरि कार्यको जिम्मेवारी प्रश्न रूपमा तोकिनुपर्छ, स्पेसलाइजेसन अफ the work भन्छ होइन। कार्य विशिष्टीकरण हुनुपर्छ, जस्तो यो कर्मचारीले यो गर्ने, अर्कोले अर्को गर्ने होइन, कुन कुन व्यक्तिले कुन कुन कामको जिम्मेवारी लिने भन्ने कुराको प्रश्न व्यवस्था भएन भने कर्मचारीले आफूले के गर्ने भन्ने कुराको अन्यलता सिर्जना हुन सक्छ नि त। त्यसले गर्दाखेरि कार्य विभाजन अथवा जिम्मेवारीको बाँडफाँड गर्ने कुरालाई पनि प्रष्ट रूपमा उल्लेख गर्नुपर्छ है। कुनै पनि संस्था संरचनाले आफ्नो उत्पादकत्व बढाउनलाई अथवा त्यो संस्था चाहिँ प्रोफिट मोटिभ हुनका निम्ति अथवा प्रोग्रेसिभ वेमा अगाडि बढ्नका निम्ति भन्ने कुरा पनि वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले गर्छ। श्रमिकहरूका लागि वैज्ञानिक शिक्षा एवं विकासको सिद्धान्त हो यो खासमा होइन। श्रमिकलाई कसरी वैज्ञानिक तरिकाले काम गर्न भन्ने सिकाउँछ, कसरी चाहिँ सङ्गठनको मूल्य मान्यतासँग घुलमिल हुने भन्ने कुरा सिकाउँछ, कसरी सङ्गठनको लक्ष्य र उद्देश्यलाई प्राप्ति गर्ने भन्ने कुरा सिकाउँछ, कसरी व्यक्तिसँग भएको क्षमतालाई चाहिँ त्यो होइन अलिकति बहुत प्रभावकारी ढङ्गले प्रयोग गर्ने भन्ने कुरालाई सिकाउँछ। त्यसले गर्दा आपसी सहयोगको सिद्धान्तको रूपमा पनि यसलाई लिन्छन्। टेलरले श्रमिक तथा व्यवस्थापक बीचको घनिष्ठ तथा मित्रवत सहयोग हुनुपर्ने सिद्धान्त पनि भन्छन् यसलाई। किन भन्दाखेरि व्यवस्थापक र श्रमिकहरूको बीचको राम्रो खालको सम्बन्ध भएन, व्यवस्थापकले श्रमिकहरूलाई अथवा कामदारहरूलाई अथवा रोजगारीमा जो संलग्न छन् कर्मचारीहरूलाई राम्रो पारिश्रमिक सेवा सुविधा दिएन भने उसको चाहिँ उत्पादकत्व घट्छ। त्यसले गर्दाखेरि पारिश्रमिक पनि राम्रो हुनुपर्छ है कर्मचारीहरूलाई, र व्यवस्थापकले राम्रो खालको व्यवहार गर्नुपर्छ, उसलाई केयर गर्नुपर्छ भन्ने कुरालाई पनि वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले होइन महत्त्वपूर्ण रूपमा चाहिँ व्याख्या गर्ने गरेको हामी पाउँछौँ। अब तपाईँहरूलाई चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका विषयमा चाहिँ तपाईँलाई रिटर्नमा आयो भने होइन वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका होइन प्रिन्सिपलहरूको बारेमा आउला, यसका टेक्निक्सहरू, मेथडहरू, यसका विशेषताहरू, सबल पक्ष, दुर्बल पक्ष, यसको महत्त्व, यसको उद्देश्य होइन अथवा यसको रिलिभेन्स के छ, सान्दर्भिकता, यी यावत विषयवस्तुलाई जोडेर तपाईँले क्वेसन चाहिँ बनाउन सक्छ। तर त्यो क्वेसनसँग डिल गर्नका निम्ति हामीले के गर्नु पर्यो भन्दा पहिला वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका केही कुराहरू, मेन मेन कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले यो स्लाइडमा चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका कोर कुराहरूलाई राखेको छु। एउटा principle of scientific management theory भन्ने छ। प्रिन्सिपल र थ्योरी चाहिँ फरक कुरा हो है। थ्योरी भनेको अलिकति ब्रोडर सेन्समा बुझ्नुपर्छ, व्यापक चाहिने कन्सेप्टलाई हामी थ्योरी भन्छौँ। त्यो थ्योरीलाई सफल बनाउनका निम्ति अथवा थ्योरीले जुन टार्गेट अथवा जुन एउटा गोल राखेको छ त्यसलाई अचिभ गर्नका निम्ति जुन जुन मेथड र टेक्निक्स अपनाउँछौँ हामी, त्यसलाई चाहिँ हामी प्रिन्सिपल भन्छौँ। तपाईँहरूको क्वेसन चाहिँ कहिलेकाहीँ नेपाली र अङ्ग्रेजी दुइटै भाषामा लेखेको हेर्नु होला होइन। इङ्ग्लिसमा हामी चाहिँ नि थ्योरी र प्रिन्सिपल भन्छौँ, नेपालीमा दुइटैलाई सिद्धान्त भन्छौँ। थ्योरीलाई पनि सिद्धान्त भन्छौँ, प्रिन्सिपललाई पनि सिद्धान्त भन्छौँ। तपाईँलाई चाहिँ नि होइन वैज्ञानिक व्यवस्थापनको सिद्धान्तभित्र यिनी यिनी प्रिन्सिपलहरू पर्छन्। हेर्नुहोस्, नेपालीमा हामीले सिद्धान्त भने तापनि थ्योरी र प्रिन्सिपल फरक कुरा हो। यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीभित्र एउटा प्रिन्सिपल के छ भन्दाखेरि replacement of rule of thumb. Rule of थम्बलाई replace गर भन्छ यो सिद्धान्तले। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि संस्था, सङ्गठन, कर्मचारीहरूले जो काम गर्ने पुरानो प्रवृत्ति छ, रुल अफ थम्ब भनेको एउटा traditional way of doing job, पुरानो चाहिने जुन एउटा काम गर्ने विधि छ, पद्धति छ, मानसिकता छ, त्यो मानसिकताबाट चाहिँ हामी हट्नुपर्छ। नयाँ टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, नयाँ नयाँ सोच, आधुनिकीकरणको मूल्य मान्यता आत्मसात गर्नुपर्छ, समयसँगै एउटा कर्मचारीको व्यवहार, स्वभाव र सोच्ने शैली बदल्नुपर्छ भन्ने मान्यतालाई हामी रुल अफ थम्बको रिप्लेसमेन्ट भन्छौँ। अर्को कोअपरेसन, एउटा व्यक्तिले मात्रै चाहिँ चाहेर सबै वस्तु सेवा उत्पादन गर्ने अथवा संस्थाको हितका निम्ति सम्पूर्ण कामहरू गर्न सम्भव हुँदैन। त्यसले गर्दाखेरि एउटा पियर ग्रुपको बिचमा अथवा चाहिँ सहकर्मीहरूका बिचमा समन्वय र सहकार्य हुनुपर्छ। यति मात्रै होइन, तल्लो तह र माथिल्लो तहको कर्मचारीहरूको बिचको पनि कोअपरेसन, नेगोसिएसन नभइकन संस्था होइन उत्पादकत्व बढाउन सकिँदैन, संस्था चाहिँ तपाईँको चाहिँ सफल हुन सक्दैन। त्यसले गर्दाखेरि अर्को प्रिन्सिपल हो कोअपरेसन। र अर्को चाहिँ प्रिन्सिपल के हो भन्दा development of workers and selection. यसले भनेको के हो भन्दाखेरि कर्मचारीहरू सङ्गठनलाई कस्तो कस्तो कर्मचारीहरू आवश्यक पर्ने हो त्यसको सिलेक्सन प्रोसिजर पनि त्यही खालको हुनुपर्छ। सङ्गठनको हित अपनाउने खालको अथवा सङ्गठनको उत्पादकत्व बढ्ने खालको कर्मचारी कुन खालको चाहिँ कर्मचारी सङ्गठनलाई आवश्यक छ त्यसलाई सिलेक्सन गर्ने र त्यति सिलेक्सन गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ नि आवश्यक वातावरण सिर्जना गर्नका निम्ति र उसँग भएको क्षमता चाहिँ नि प्रयोग गर्नका निम्ति उसलाई तालिम दिनुपर्छ, उसको चाहिँ व्यक्तित्व विकास गर्नुपर्छ, क्यापासिटी डेभलपमेन्टका डिफ्रेन्ट टाइप अफ टेक्निक र मेथडहरूलाई हामीले अप्लाई गर्नुपर्छ भन्ने सिद्धान्तलाई हामी development of work and selection भन्छौँ। र अर्को प्रिन्सिपल भनेको म्याक्सिमम आउटपुट। कुनै पनि संस्थाले जहिले पनि चाहिँ नि आउटपुटलाई हेर्नुपर्छ होइन, लगानी गरे अनुसारको चाहिँ उत्पादन छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले एक खालको लगानी गर्ने उत्पादन चाहिँ त्योभन्दा कम भयो भने त्यो संस्थाको अर्थ र अस्तित्व रहँदैन। त्यसले गर्दा जहिले पनि के गर्नु पर्यो भन्दा हामी आउटपुटलाई हेर्नुपर्छ भन्ने कुरालाई यो सिद्धान्तले चाहिँ प्रायोरिटीमा राख्छ। अर्को यसले के गर्छ भन्दाखेरि डिस्ट्रिब्युसन अफ वर्क, कार्यको विभाजन गर, ती कुन कुन कर्मचारीको कार्य कुन कुन होइन जिम्मेवारी के हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा वर्गीकरण गर्न सक्यौँ भने त्यसमा चाहिँ के हुँदैन भन्दा द्वन्द्व हुँदैन। मैले गर्ने काम यो यो हो भन्ने कर्मचारीले चाहिँ प्रष्ट जानकारी हुनु पर्यो। त्यसले गर्दाखेरि कर्मचारीहरूको बिचमा द्वन्द्व नहोस्, उनीहरूको बिचमा आफ्नो आफ्नो भूमिका प्रष्ट होस् भन्ने हिसाबले चाहिँ नि यो वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले के भन्यो भने प्रत्येक कर्मचारीहरूको कार्य विभाजन प्रष्ट रूपमा उल्लेख गर्नुपर्छ भन्छ। हो यसरी यो पाँचवटा प्रिन्सिपलहरू विशेष गरी यो विभिन्न खालको प्रिन्सिपलहरूलाई कुनै पनि सार्वजनिक प्रशासनको होस् अथवा प्राइभेट सेक्टरको होस्, विभिन्न संस्था सङ्गठन व्यापार व्यवसाय कम्पनी होइन, सार्वजनिक प्रशासनभित्र चाहिँ अथवा विभिन्न क्षेत्रमा हामीले अवलम्बन गर्न सक्यौँ भने के हुन्छ भन्दाखेरि संस्था प्रोफिट मोटिभ हुन्छ, संस्थाको उद्देश्य हासिल हुन्छ, संस्थाको वस्तु तथा सेवाको उत्पादन बढ्छ होइन। त्यसले गर्दाखेरि संस्था सफल हुनका निम्ति यो प्रिन्सिपल अपनाउनु पर्छ भनेर 1911मा एफडब्ल्यू टेलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त साइन्टिफिक म्यानेजमेन्ट थ्योरी प्रतिपादन गरेका हुन् भनेर हामीले बुझ्नुपर्छ। यति कुरा चाहिँ तपाईँहरूले पहिलो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरा के छ भन्दाखेरि टेक्निक अफ साइन्टिफिक म्यानेजमेन्ट। अब त्यही प्रिन्सिपलमै टेकेर अर्को कुरा के छ भन्दाखेरि त्यसो भए त्यो प्रिन्सिपललाई अवलम्बन गरेर अझै संस्था बलियो बनाउनलाई कस्तो टेक्निक र मेथड अपनाउने भन्दा एउटा के गर्ने भन्दा साइन्टिफिक स्टडी गर्नुपर्छ होइन। कुनै पनि कम्पनी र संस्थाले के गर्नु पर्यो भन्दाखेरि आफ्नो गर्नुपर्ने जति पनि कामहरू छ अथवा भूमिकाहरू छ त्यसको साइन्टिफिक अध्ययन गर होइन। कुन काम चाहिँ संस्थाले गर्ने हो भन्ने कुरा राम्रोसँग पहिला त अध्ययन गर्नु पर्यो नि होइन। संस्थाले कुन कुरालाई चाहिँ बढी फोकस गर्ने त, कुन वस्तु उत्पादन गर्ने हो, बजारमा कुन वस्तु उत्पादन गर्दा बिक्छ, कति प्राइस राख्दाखेरि बिक्छ, अथवा चाहिँ त्यो वस्तुलाई चाहिँ कुन कुन मार्केटसम्म हामीले पुर्याउन सक्यौँ भने राम्रो होला होइन, अथवा चाहिँ सेवाग्राहीहरूको चाहिँ आवश्यकता के हो, चाहना के हो उनीहरूको हो। यो यावत विषयको सन्दर्भमा चाहिँ पहिला त कामको अध्ययन र विश्लेषण गर्नु पर्यो आफ्नो संस्थाको। दोस्रो भनेको मेथड स्टडी। त्यसो भए वस्तु तथा सेवा अथवा प्रवाह गर्ने कुरा होला, वस्तु उत्पादन गर्ने कुरा होला, विकास निर्माण गर्ने कुरा होला, अथवा चाहिँ सङ्गठनको जे जे कामहरू छ त्यसको मेथड अध्ययन गर्नु पर्यो नि। कुन मेथडबाट काम गर्दाखेरि सजिलो हुन्छ र छिटो छरितो हुन्छ र प्रोफिट मोटिभ हुन्छ भन्ने सन्दर्भमा मेथड अध्ययन गर भन्छ। तेस्रो कुरा मोसन अध्ययन गर भन्छ। कुन चाहिने मोसनबाट अथवा चाहिँ कुन खालको चाहिने चालबाट, कुन खालको चाहिने तरिकाबाट काम गर्दाखेरि चाहिँ हामी अगाडि बढ्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो संस्था सफल हुन्छ भन्ने कुराको मोसन अध्ययन गर। टाइम स्टडी गर। टाइम भनेको के हो भन्दाखेरि समयलाई पनि ख्याल गर होइन। तपाईँको चाहिँ नि कति समयभित्र कति वस्तु सेवा उत्पादन गर्ने हो अथवा कति लागतभित्र होइन, कति समय भनेको महत्त्वपूर्ण कुरा हुन्छ। मान्छे कार्यालयमा आउँछ 10 घन्टा बस्छ, 8 घन्टा बस्छ, तर काम 2 घन्टा गर्छ भने त्यसको अर्थपूर्ण चाहिँ सहभागिता रहँदैन। त्यसले गर्दाखेरि समयको पनि ख्याल गर्नुपर्छ। र अर्को फ्याटिक स्टडी भन्छ। फ्याटिक स्टडी भनेको चाहिँ थकानलाई पनि अध्ययन गर। कर्मचारीहरूलाई चाहिँ खालि काम गर काम गर भनेको छ, पैसा पनि दिएको छ होइन, तर पनि के हुन्छ भन्दा मान्छेको काम गर्ने पनि त क्षमता हुन्छ। आज आइएलओले के भन्छ भन्दाखेरि 8 घन्टा काम गर भन्छ होइन, 8 घन्टा मनोरञ्जन गर, 8 घन्टा चाहिँ सुत्ने टाइम छुट्याउ भन्छ। अब त्यो 8 घन्टा भन्नुको अर्थ के हो भन्दाखेरि एउटा चाहिँ जति सक्षम मान्छे भयो भने 8 घन्टाभन्दा बढी समय चाहिँ उसले काममा लगायो भने उसले काम गर्न सक्दैन, उसको पनि एउटा क्यापासिटी हुन्छ। त्यसले गर्दाखेरि फ्याटिक स्टडी गरेर मान्छेको मानसिक थकान हुन्छ, शारीरिक थकान हुन्छ, यसलाई अध्ययन गरेर मात्रै कामदारहरूलाई काममा लगाऊ है भन्छ। हो यस्तो खालको टेक्निक्सहरू भनेको साइन्टिफिक वर्क स्टडी अथवा कामको अध्ययन गर्दाखेरि आफ्नो संस्थाले गर्नुपर्ने जो काम छ त्यसलाई अध्ययन गर्दाखेरि एउटा मेथड स्टडी गर, एउटा मोसन स्टडी गर, एउटा टाइम स्टडी गर, एउटा फ्याटिक स्टडी गर। यो गर्यो भने के हुन्छ भन्दा साइन्टिफिक स्टडी अफ वर्क हुन्छ भन्छ। अर्को टेक्निक के हो भन्दा स्ट्यान्डर्डाइजेसन। स्ट्यान्डर्डाइजेसन भनेको मैले अघि भने जस्तै स्पेसलाइजेसन भनेकै हो होइन। भनेको के भन्दाखेरि विशिष्टीकरण गर काम होइन। बजारमा त थुप्रो संस्थाहरू हुन्छन्, कुनै संस्था कस्तो हुन्छ भने सबै कामहरूमा हात हाल्ने होइन, यता अर्को एउटा पनि गरेको छ, अर्को पनि गरेको छ, अर्को पनि गरेको छ, त्यो हुँदैन। एउटा स्ट्यान्डर्ड तोक होइन, आफ्नो संस्थाले के काम गर्ने हो र त्यो संस्थाभित्र पनि विभिन्न चाहिँ सेवा समूहहरू होलान् अथवा चाहिँ शाखा प्रशाखाहरू होलान्, त्यसको स्ट्यान्डर्ड तोक। र डिफ्रेन्ट पिस रेट सिस्टम होइन, विभिन्न खालको चाहिँ पिस रेट सिस्टम भनेको के हो त भन्दाखेरि को व्यक्तिले कति वस्तु तथा सेवा उत्पादन गर्ने अथवा कति कामको व्यक्तिले कति समयभित्र गर्ने भन्ने पिस चाहिँ रेट एउटा चाहिँ सिस्टमेटिक वेमा छुट्याउ। सेलेक्सन एन्ड ट्रेनिङ, कर्मचारीको सेलेक्सन एन्ड ट्रेनिङमा ध्यान देऊ। मेन्टल रिभोल्युसन, मानसिक क्रान्ति ल्याऊ भनेको के भन्दाखेरि कर्मचारीहरूलाई सिकाऊ, पढाऊ, लेखाऊ, उनीहरूको क्षमता अभिवृद्धि गर भन्ने कुरा हो। यसरी चाहिँ हामी के बुझौँ भन्दा वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले यो विषयलाई फोकस गर्छ र यिनी सिद्धान्तहरू, यिनी टेक्निकहरू, यिनी मेथडहरू अवलम्बन गर्न सक्यौँ भने हाम्रो सार्वजनिक प्रशासनको साथसाथै निजी उद्योग व्यवसाय तथा कम्पनीहरू, रोजगारदाता जति पनि सङ्घ संस्थाहरू हुन्छन् यिनीहरूको चाहिँ उत्पादकत्व बढ्छ, सेवा प्रवाहमा गतिशीलता आउँछ, जनताको सन्तुष्टि अभिवृद्धि हुन्छ अथवा यस्ता सङ्घ सङ्गठन अथवा सार्वजनिक प्रशासन सफल हुन्छ। त्यसले गर्दाखेरि यिनी सिद्धान्तहरू आजको समाजको सार्वजनिक प्रशासनभित्र पनि हामीले आत्मसात गर्न सक्नुपर्छ भन्ने मूलभूत मान्यता राख्ने सिद्धान्तलाई हामी वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भन्छौँ भनेर बुझ्नु होला। योबाट चाहिँ नि विभिन्न खालको तपाईँहरूलाई चाहिँ नि होइन क्वेसनहरू आउन सक्छ हेर्नुहोस् है। यति कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि रिटर्नमा 5 मार्क्समा 10 मार्क्समा पनि सोध्न सक्ला क्वेसनहरू टुक्रा टुक्रा गरी, यो कुरा बुझ्नु होला। अब म जान्छु तपाईँहरूलाई केमा जान्छु भन्नु होला भनेदेखि त्यसो भए यी थ्योरी पढिसकेपछि योसँग ठोकिने केही पक्कै पनि के हुन्छ भन्दाखेरि तपाईँको वस्तुगत क्वेसनहरू पनि तपाईँहरूलाई सोध्छ। कुनै कुनै इक्जाममा चाहिँ वस्तुगत क्वेसन सोधेको छ, अफिसरलाई पनि तपाईँको चाहिँ यो सार्वजनिक प्रशासनका सिद्धान्तहरूबाट वस्तुगत क्वेसन सोधेको छ होइन। अब यो वस्तुगत क्वेसन कसरी आउँछ भन्दा जस्तो सार्वजनिक प्रशासनको सिद्धान्त भनेको हाम्रो समयमा राजनीतिको सिद्धान्त हो भन्ने कथन, यो भनाइ कसको स्टेटमेन्ट भन्दा जोन गास भन्ने मान्छेको हो भनेर बुझ्नु होला। मैले यहाँ हाइलाइट गरिदिएको छु एन्सर होइन। र अर्को के छ भन्दा सङ्गठनको शास्त्रीय उपागमभित्र अघि भने नि मैले क्लासिकल अप्रोचभित्र यो पढ्ने, मोडर्न अप्रोचभित्र यो पढ्ने, बिहेभियर अप्रोचभित्र यो थ्योरी पढ्ने भने। अब यसले के भन्यो, क्लासिकल अप्रोच अथवा शास्त्रीय सिद्धान्तभित्र के के पर्छ भन्दा ब्युरोक्रेसी पर्छ, प्रशासनिक सिद्धान्तहरू पर्छन्, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त पर्छ भनेर यसलाई चाहिँ ख्याल गरिदिनु पर्ला होइन। अर्को क्वेसन छ राजनीति र प्रशासन चाहिने पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी अथवा राजनीतिक प्रशासन द्वैतता एक भ्रामक भिन्नता हो जुन एक होइन फेटिक चाहिँ सिद्धान्तविद र अभ्यासकर्ता दुवैको दिमागमा स्टेरियोटाइप बनेको छ भनेर यो आरोप लायो। कसले लायो भन्दा सिजे फ्रेड होइन, फ्रेडरिक भन्ने मान्छेले यो चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेटिभ डाइकोटोमीको आलोचना गर्यो। यो विद्वानको नाम ख्याल गर्नु पर्यो। निम्नमध्ये कुन जोडी सही रूपमा मेल खाएको छ भन्छ। जस्तो होब्स भन्ने मान्छे लेभिथान यो मिल्यो, तर प्लेटोको the prince मिलेन, मेकियावेलीको रिपब्लिक मिलेन, एरिस्टोटलको पोलिटिक्स होइन। भन्यो के भन्दा निम्नमध्ये कुन जोडी सही रूपमा मेल खाएको छ भन्दाखेरि होब्सको जोडी सही खाएको छ होइन। अर्को सार्वजनिक प्रशासनको द्वैतता अथवा पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी जुन सिद्धान्त छ यो कुन पक्षमा निर्भर हुन्छ भन्छ, सार्वजनिक प्रशासनको फोकस अथवा के भन्ने होइन। अब सार्वजनिक प्रशासन के हो अथवा के कुरामा फोकस गर्नुपर्ने त सार्वजनिक प्रशासनले, राजनीतिले के गर्ने भन्ने कुरामा फोकस छ नि त्यो सिद्धान्त। यसले के भन्यो भन्दाखेरि पोलिटिक्सको काम पोलिसी फर्मुलेसन गर्ने हो, प्रशासनको काम त्यसको कार्यान्वयन गर्ने हो। के गर्ने भन्दाखेरि यो गर्ने भनेर प्रश्न पारेको हुनाले सार्वजनिक प्रशासनको फोकस वा के भन्ने कुरासँग, वाट भन्ने क्वेसनसँग यो थ्योरी डिल गर्छ भनेर बुझ्नु होला। अर्को क्वेसन छ कसले क्लासिकल दृष्टिकोणलाई इन्जिनियरिङ दृष्टिकोण भने भन्छ होइन, जस्तो अर्बिक भन्ने मान्छेले भने है। शास्त्रीय सिद्धान्तका अनुसन्धानदाताहरूले निम्नमध्ये कुन कुरालाई बढी महत्त्व दिएका छन् भन्दाखेरि सङ्गठनको संरचनालाई। शास्त्रीय भनेको पुराना पुराना विद्वानहरूले के गरे भन्दाखेरि सङ्गठनको संरचना कस्तो बनाउने, मान्छेको व्यवहार र प्रवृत्तिको विषयमा उनीहरूले बोलेनन्, सङ्गठनको संरचनालाई बढी फोकस गरेको पाइन्छ शास्त्रीय सिद्धान्तमा। निम्न प्रशासकीय विचारकहरूमध्ये कसले शास्त्रीय सिद्धान्तलाई मेसिन मोडेल भने भन्छ, मार्च भन्ने मान्छेले मेसिन मोडल भने है। शास्त्रीय सिद्धान्तले सङ्गठनहरूलाई मानिस बिना मात्र हेर्छन् भन्ने कथन कसको हो भन्छ, डब्लु बेनिस भन्ने मान्छेले चाहिँ यस्तो भनेका छन्। र निम्नमध्ये कसलाई अमेरिकी सार्वजनिक प्रशासनको पिता भनिन्छ, गुडनाउ भन्ने मान्छे। तपाईँले कहिले काहीँ क्वेसन झुक्याउँछ है, सार्वजनिक प्रशासनको पिता भन्यो भने चाहिँ वुड्रो विल्सन भनेर बुझ्नु होला, तर अमेरिकी सार्वजनिक प्रशासनको पिता भन्यो भने गुडनाउ भनेर बुझ्नु होला। दुईटा छ, ओभरअल सार्वजनिक प्रशासन फादर अफ पब्लिक एडमिनिस्ट्रेसन भन्यो भने चाहिँ नि वुड्रो विल्सन हो, father of American public administration father भन्यो भने गुडनाउ हो। यो चाहिँ झुकिनु भएन, यो एकदम झुकिने छ, तपाईँले क्वेसन सोध्ने सम्भावना बढिरहन्छ। अमेरिकामा स्पोइल सिस्टम कसको पालामा सुरु भयो भन्छ, ज्याक्सन भन्ने मान्छेको सुरुवात भयो र गारफिल्ड मान्छेको पालामा उनको हत्या भएपछि त्यसपछि अन्त्य भएको छ। सुरुवात चाहिँ ज्याक्सनको पालामा, अन्त्य चाहिँ गारफिल्डको पालामा। स्पोइल सिस्टम अथवा लुट प्रणाली भन्छ यसलाई। अर्को छ what is the guiding principle of scientific management theory भने अथवा चाहिँ वैज्ञानिक व्यवस्थापन सिद्धान्तको एउटा प्रिन्सिपल के हो भन्दा one best way to do a good job होइन, अथवा जब अथवा कामलाई कसरी प्रभावकारी ढङ्गले बढाउने भन्ने मेथड नै वास्तवमा साइन्टिफिक म्यानेजमेन्ट थ्योरी हो। निम्नमध्ये कुन आधारहरू वैज्ञानिक व्यवस्थापनसँग सम्बन्धित छैनन् भन्यो। जस्तो मेन्टल रिभोल्युसन भने त वैज्ञानिक व्यवस्थापनको सिद्धान्त हो भनेर अघि हामीले पढ्यौँ र मानसिक क्रान्ति चाहिन्छ, उसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तालिम दिनु पर्यो भन्छ। समय र चालको अध्ययन, मोसन र टाइमको स्टडी त हामीले अघि पढ्यौँ नि त होइन, त्यो गऱ्यौँ। डिफ्रेन्ट पिस रेट सिस्टम पनि अघि हामीले त्यहाँ माथि बुँदामा पढ्यौँ। तर आदेशको एकता होइन अथवा चाहिँ रुल अफ यो अनुमानको विधि रुल अफ थम भन्ने थिएन। रुल अफ थम त थियो तर replacement of rule of thumb भन्ने थियो। रुल अफ थमलाई त हटाउने भन्छ वैज्ञानिक व्यवस्थापन सिद्धान्तले। आदेशको एकताको बारेमा त वैज्ञानिक व्यवस्थापन सिद्धान्तले कुरा नै गर्दैन। त्यसले गर्दाखेरि यो माथिका अघि प्रिन्सिपल हामीले पढ्यौँ नि मेथड, त्यसलाई चाहिँ ख्याल गर्यो भने यो मिल्न सक्छ है, यो ख्याल गर्नु होला। अर्को कुरा छ टेलरवाद अथवा टेलरद्वारा चाहिँ नि भनौँ न यो एफडब्लु टेलरद्वारा गरिएको प्रयोगको उद्देश्य के का निम्ति थियो भन्दाखेरि विशिष्ट कार्यहरू सम्पन्न गर्ने। यो भनेको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको उद्देश्य के हो भने हो कि विशिष्ट कार्यहरू सम्पन्न गर्ने उत्तम तरिका पत्ता लगाउनु, होइन, to discover the best way to carry out the specific task. यो नै उद्देश्य के हो भन्दा वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको उद्देश्य हो। वैज्ञानिक व्यवस्थापनले निम्न कुरामा जोड दिन्छ भने कुन कुन कुरामा जोड दिन्छ? अघि हामीले माथि पढेकै कुरा हो है। एउटा चाहिँ रेसनालिटीमा जोड दिन्छ, एउटा स्पेसलाइजेसन कामको विशिष्टीकरण, एउटा टेक्निकल कम्पिटेन्स प्राविधिक दक्षतामा जोड दिन्छ, अर्को अनुमान योग्यता प्रेडिक्टेबिलिटीमा पनि जोड दिन्छ। निम्नमध्ये कुन जोडी प्रशासनिक चिन्तकहरूले वैज्ञानिक व्यवस्थापनलाई शारीरिक सङ्गठन सिद्धान्त अथवा फिजियोलोजिकल अर्गनाइजेसन थ्योरी भनेर वर्णन गरे क्या? कसले भन्दा मार्च र साइमनले चाहिँ त्यस्तो भने। प्रत्येक कामदारहरूको तपाईँको उत्पादनशील दक्षता अधिकतम बनाउने वैज्ञानिक व्यवस्थापनले कामदार र रोजगारदाताका कमाइ पनि अधिकतम बनाउने, यसरी पुँजी र श्रमिक बिचको सबै सङ्घर्ष विज्ञानका रूपमा चाहिँ नि होइन विज्ञानका चाहिँ निष्कर्षद्वारा समाधान गरिनेछ भन्ने यो रेनहार्ड बेन्ड्रिक्सको चाहिँ एउटा प्रिन्सिपल हो अथवा उनको भनाइ हो भनेर बुझ्नु होला। वैज्ञानिक व्यवस्थापनमा निम्नमध्ये कुन कुन यन्त्रगत विधिहरू समावेश हुन्छन् भन्छ। एउटा चाहिँ नि कार्यहरूको औपचारिक विभाजन, एउटा चाहिँ समय र चालको अध्ययन। यो दुइटै चाहिँ के हो भन्दा वैज्ञानिक व्यवस्थापन सिद्धान्तभित्रै पर्ने मूलभूत मान्यता हो। वैज्ञानिक व्यवस्थापन सिद्धान्तहरूलाई दार्शनिकहरूले निम्नमध्ये के समावेश गर्दैन यो सिद्धान्तले भन्छ। अराजक व्यक्तित्ववादलाई चाहिँ प्राप्त गर्ने, एचिभिङ the chaotic individualism, यसको बारेमा भन्दैन है। यसले के भन्छ? Achieving harmony in group action भन्छ, रिप्लेसिङ रुल अफ थम भन्छ, वर्किङ फर म्याक्सिमम आउटपुट भन्छ वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले। मूलभूत कुरा त त्यो हो नि त होइन। र निम्नमध्ये कुन जोडी गलत रूपमा मिलाइएको छ भन्छ। जस्तो यो म्युनी भन्ने अनुशासन होइन, अरू फेलको ग्याङफ्लाङ हो, गलिकको चाहिँ विभागीकरणको आधार हो, अर्बिकको परिभाषा सिद्धान्त हो, कुन होइन भन्दा पनि कुन हो भन्ने कन्ठ गर्नुभयो भने धेरै नलेज त्यहाँबाट आउँछ है। टेलरवाद अथवा चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण आलोचक को हुन् भन्छ? एल्टन मायो। उनी त ह्युमन रिलेसन अप्रोचका चाहिँ प्रतिपादक हुने एल्टन मायो भन्ने। उनीहरूले त मान्छेको भावना, मान्छेको मनसाय, मूल्य, मान्यता, सामाजिक विज्ञानका विषयमा बढी चर्चा गर्छन्। उनले चाहिँ यो टेलरको अथवा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त टेक्निकल कुरा अथवा मटेरियलिस्टिक कुराहरूलाई त्यति ध्यान दिँदैनन्। त्यसले गर्दाखेरि टेलरको बहुत आलोचक भनेको को हो भन्दाखेरि एल्टन मायो हो भनेर चाहिँ बुझ्नु होला। वैज्ञानिक व्यवस्थापनको लागि सबैभन्दा ठुलो प्रतिरोध कहाँबाट आयो भन्छ होइन, ट्रेड युनियनहरूबाट। जब ट्रेड युनियनहरू आए नि त्यसले के गर्यो भन्दाखेरि मजदुरहरूको अधिकारको पहिचानको विषयमा वकालत गर्न थाले। उनीहरूलाई चाहिँ नि धेरै खटाउनु हुँदैन काममा, त्यसरी पेल्नु हुँदैन भने नि त उनीहरू। त्यसले गर्दा वैज्ञानिक व्यवस्थापन सिद्धान्तको आलोचना चाहिँ ट्रेड युनियनहरू खुल्न थालेपछि भएको हो। अर्को क्वेसन छ, वैज्ञानिक व्यवस्थापनको मार्गदर्शक सिद्धान्त के हो भन्दाखेरि काम गर्ने सबैभन्दा राम्रो तरिका होइन, best way of doing task, काम कसरी गर्न सकिन्छ भन्ने कुरालाई त्यसले बढी फोकस गर्छ। यति कुराहरूलाई चाहिँ मैले आजको क्लासमा तपाईँहरूलाई चाहिँ होइन यति कुराहरू बोलेँ। यो चाहिँ मैले विशेष गरी यो सार्वजनिक प्रशासनका सिद्धान्तहरूको चर्चा गर्ने सन्दर्भमा वैज्ञानिक व्यवस्थापनको सिद्धान्तलाई बढी फोकस गरेँ। त्योभन्दा पहिला पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमीबाट रिटर्न क्वेसन चाहिँ हेर्नुहोस् है, रिटर्न क्वेसन चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी थ्योरी भन्दा पनि वैज्ञानिक व्यवस्थापनको सिद्धान्तबाट खस्न सक्ने सम्भावना रहन्छ। रिटर्न क्वेसनको फर्मेट के हुन सक्छ भने वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका मूलभूत चरित्रहरू अथवा मान्यताहरू उल्लेख गर्नुहोस्, अथवा वैज्ञानिक व्यवस्थापनको सिद्धान्तका सबल पक्ष र दुर्बल पक्षहरू केलाउनुहोस्, अथवा यसको महत्त्व होइन के के हो उल्लेख गर्नुहोस्, अथवा वैज्ञानिक व्यवस्थापन सिद्धान्तको सान्दर्भिकताको बारेमा वैज्ञानिक व्यवस्थापन सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ भनेर तपाईँले कहिलेकाहीँ 5 मार्क्समा, कहिलेकाहीँ त 10 मार्क्समा, कहिलेकाहीँ अगाडि जोडेर 2 मार्क्समा, 3 मार्क्समा जसरी भए पनि रिटर्नमा सोध्न सक्छ। र मल्टिपल चोइस क्वेसन त मैले यहाँ जति छलफल गराएँ योभन्दा बाहिर जाँदैन। तपाईँलाई चाहिँ आजको चाहिँ एपिसोडमा मैले यति कुराहरू चाहिँ बोलेँ। यसमा आज मैले के के भने भन्दाखेरि सार्वजनिक व्यवस्थापनको सिद्धान्तहरू क्लासिकल अप्रोच, त्यस पछाडि तपाईँको बिहेभियरल अप्रोच र मोडर्न अप्रोचभित्र यो सिद्धान्तहरू पर्छ भने मैले क्लासिकल अप्रोचभित्रको दुईटा पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी र साइन्टिफिक म्यानेजमेन्ट थ्योरी अथवा वैज्ञानिक व्यवस्थापन सिद्धान्तको बारेमा मात्रै चर्चा गरेँ आज। अब बाँकी जति पनि कुराहरू थ्योरीहरू छन् ती थ्योरीको बारेमा म चाहिँ रेगुलर चाहिने अरू चाहिने विभिन्न एपिसोडहरूमा चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछु भन्दै आजको क्लासबाट बिदाई हुन्छु। र अन्तिममा चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई यो चाहिँ नि यो जुन खालको चाहिँ नि यो एउटा त्रिभुवन विश्वविद्यालय सेवा आयोगले होइन विभिन्न खालको चाहिँ नि यो सार्वजनिक प्रशासनका सिद्धान्तको बारेमा चाहिँ जुन जुन कुराहरू चाहिँ नि यहाँ सिलेबसमा राख्यो, यो सिद्धान्तहरू वास्तवमा चाहिँ त्रिभुवन सेवा आयोग मात्रै होइन, अन्य विभिन्न खालका चाहिँ क्षेत्रमा पनि यो सिद्धान्तहरू बुझ्नै पर्ने कुराहरू चाहिँ छ है। यसलाई चाहिँ ख्याल गर्नुहोला।
र अर्को कुरा चाहिँ तपाईँको यहाँ टपिक के रहेछ भन्दाखेरि अफिसरमा पनि छ, अरूमा पनि होला, सार्वजनिक व्यवस्थापनका नवीनतम प्रवृत्तिको बारेमा पनि यही होइन, यो यही टपिकभित्र छ। सार्वजनिक प्रशासन, सार्वजनिक संगठन र व्यवस्थापनकै टपिकमा सार्वजनिक व्यवस्थापनका नवीनतम प्रवृत्ति अथवा चाहिँ मान्यता, अवधारणा भनेर राखेको छ। यसको विषयमा चाहिँ यसमा पर्ने भनेको तपाईँको एनपिएम, एनपिएस र एनपिजी बढी फोकस हुन्छ होइन। त्यसमा अझ एनपिपी भन्ने न्यू पब्लिक प्यासन भन्ने पनि जोडिन्छ। तर यसको बारेमा मैले सार्वजनिक व्यवस्थापनका सिद्धान्तको बारेमा चाहिँ सबै कुराहरू यो विभिन्न एपिसोडहरूमा 4-5वटा एपिसोडमा चाहिँ पढाउँछु, यहाँ राख्छु। तर नवीनतम प्रवृत्ति एनपिएम, एनपिएस र एनपिजीको बारेमा मैले पहिला नै पढाइसकेको छु तपाईँलाई। यहाँ मैले यो रेड स्टार एकाडेमी युट्युब च्यानलमा जो प्लेलिस्ट बनाएको छु त्यसमा पिएससी भन्ने छ, अथवा लाइभ, मैले लाइभ क्लास नै पढाएको हुनाले लाइभ भन्ने त्यसमा पनि बसेको छ, अथवा त्यो प्लेलिस्टमा जानुभयो भने पिएससी लोकसेवा आयोगकै पेजमा चाहिँ लोकसेवा आयोग भनेर नामले त्यहाँ राखेको छु, पढाएको 2 घन्टाकै भिडियो छ, त्यो हेर्नु होला। र अर्को कुरा चाहिँ नयाँ सार्वजनिक व्यवस्थापनका होइन नवीनतम प्रवृत्ति, मूलभूत मान्यता अथवा अवधारणा भन्ने कुरा मैले चाहिने मेरो गुगलमा गएर विनोद कुमार शाही भन्ने नाम टाइप गर्नुभयो भने गुगलमा रिसर्च गेटमा पनि मेरो आर्टिकल अपलोड गरेको छु। त्यो आर्टिकलमा एकदम क्लियर नवीनतम प्रवृत्तिको बारेमा मैले सबै कुराहरू लेखेर राखेको छु। तपाईँले गुगलमा गएर धेरै दुःख केही गर्नु पर्दैन, नेपाली भाषामा लेख्नेलाई त्यो नोटकै काम गर्छ, बुँदागत रूपमा सर्टकट रूपमा लेखेको छु मैले। यो शाखा अधिकृतदेखि लगेर त्रिभुवन विश्वविद्यालय मात्र होइन, निजामती सेवाका संस्थानहरूको विभिन्न ठाउँमा काम लाग्ने कन्टेन्ट हो सार्वजनिक प्रशासनका नवीनतम प्रवृत्ति। एनपिएम के हो, एनपिएस के हो, एनपिजी के हो, यी यावत विषयको वस्तुको बारेमा मैले झन्डै झन्डै तपाईँको 5-7वटा पेजमा आर्टिकल लेखेर त्यो गुगलमा चाहिँ रिसर्च गेटमा अपलोड गरेको छु। गुगलमा गएर विनोद कुमार शाही लेखेर सिधै टाइप गर्नुभयो भने आउँछ, अथवा तपाईँको सार्वजनिक प्रशासनका नवीनतम प्रवृत्तिहरू मान्यताहरू भनेर मेरो नाम जोड्नुभयो भने त्यहाँ आउँछ। त्यहाँबाट चाहिँ तपाईँले डाउनलोड गरेर पिडिएफ मजाले नोटको रूपमा चाहिँ पढ्न पाउनुहुन्छ भन्दै म आजको क्लासबाट चाहिँ बिदाई हुन्छु। सम्पूर्णमा नमस्कार, धन्यवाद।